अब म आफै पनि टु बी अनेस्ट यामाको फ्यान हो।
पैसा खर्च गर्नु कुनै गाह्रो कुरो भएन।
भित्रैलाई नराम्रो भन्न खोजेको चाहिँ होइन है। राजकुमार कार्कीलाई चाहिँ मैले डिस्क्राइब गर्दाखेरि चाहिँ च्याम्पियन भन्छु।
अनि हाम्रो एकदम चिरपरिचित सुशील पन्त।
त्यो भाइ खुलेर बोल्दैन क्या। अब पहिला रोडमा खेल्नुहुन्थ्यो, अहिले ट्र्याकमा रेस खेल्नुहुन्छ। भिआरएनको मैले नाम चाहिँ पहिल्यैदेखि सुनिरहेको हो होइन।
32 भनेको छोरी हातमा समातेर ए गरेर हिँड्ने टाइम हो। हाम्रो एनके 13 नवीन खड्की।
उहाँको पर्सनालिटी बब्बाल छ।
के छ बाइक मान्डु कस्तो जस्तो लाग्छ?
त्यतिको मान्छेलाई लिड गरेर लान सक्नु भने त त्यो त मैले नि गरेको थिइनँ कि त्यति बेला। काभ्रे खाएर बसिरहनु भएको छ।
तपाईँले भन्दाखेरि मिठो नसुन्ने लाज लाग्यो मलाई। पहिलो नम्बरमा त खास एसएमजेड राख्नु पर्थ्यो होइन।
उहाँलाई चाहिँ म मास्टर माइन्डको रूपमा लिन्छु।
कस्तो हिसाबले लिनुहुन्छ राजकुमार थापा मगरलाई?
उहाँहरू अहिले कहाँ हुनुहुन्छ चाहिँ मलाई थाहा छैन होइन। म्याच्युरिटी भन्दा नि उहाँको प्राय भ्युवर्सहरू बच्चाहरू धेरै हुन्छ।
सब्सक्राइबर त गेन गर्नुभयो, तर मनमा एकदम भित्री मनमा बस्ने हुन्छ नि, जस्तो जुन एसएमजेड बस्छ हाम्रो मनमा, ठाकुरी भ्लग जो चाहिँ अब साध्यबाट आएछ पैसाले पुरिदिन्छु भनेको भाइलाई याद छ कि छैन ठाकुरी भाइलाई होइन। बढ्दैछ बिस्तारै सब्सक्राइबर बढ्दैछ होइन। त्यो खैरेको काण्ड हुँदाखेरि चाहिँ ठाकुरीले चाहिँ लास्टै नै हेल्प गरे हो।
त्यहाँ एटलिस्ट नलेज छ ल है, डोमिनर बाइक चाहिँ यो रहेछ भनेर उसले पत्ता लगाउन सक्छ नि त होइन।
यो चाहिँ तपाईँहरूलाई सजेसन है।
ट्राफिकले कुटेको, लडेको सडेको।
आज खुट्टै भाँचियो होइन त्यो भन्ने खालको भयो।
हाम्रो बिएनएस हेलमेट चाहिँ मेन चलेको भनेको चाहिँ हाम्रो हेलमेट ऱ्याप हुन्छ।
उसैलाई हेलमेटको बारेमा नलेज छैन क्या।
छैन।
टेकुतिर पसलहरू छ जसलाई चाहिँ हेलमेट बेच्नु बसेको छ। अब युट्युबरहरूको बारेमा पनि सोधौँ होइन, ब्लगहरू कस्तो लाग्छ उहाँको?
यहाँ एमआरबी त अब तपाईँको आइकनै भइहाल्यो उहाँ।
सो स्वागत छ तपाईँहरूलाई मेरो अर्को एउटा एपिसोड, पोडकास्टको एपिसोडमा चाहिँ। पहिलाको भिडियो पनि एकदम धेरैजनाले मन पराइदिनु भयो होइन, भ्युज पनि राम्रो आइरहेछ होइन, त्यो हिसाबले पनि। अनि कमेन्ट तपाईँहरूको जुन जिज्ञासामूलक कमेन्टहरू थियो त्यो हिसाबले पनि मलाई चाहिँ कस्तो फिल भयो भने अर्को एउटा चाहिँ हाम्रो आइकोनिक पर्सन लिएर आउँ होइन, जस बाइकिङ कम्युनिटीको अहिले 7औँ वर्षदेखि चाहिँ बाइकिङ फिल्डमा लागेर एउटा ग्रुप अर्गनाइज गरेर 60देखि 70वटा बाइकलाई चाहिँ एउटा लिडिङ गरेर हिँडिरहनु भएको लिडर हुनुहुन्छ मसँग। उहाँ चाहिँ निर्मल जङ हुनुहुन्छ, एसजिबीको प्लस उहाँ एसजिबीको एडमिन हो। एसजिबी भन्नु साथै धेरैजनाले नोटिस गरिहाल्नु भयो होला, तपाईँहरूले देखिरहनु भयो होला बाटोमा हिँड्दाखेरि चाहिँ सिबिआर 250 अथवा स्पोर्ट्स बाइकको लाइनअपमा हिँडिरहेछ भने विचार गर्नुहोस्, त्यो चाहिँ एसजिबी हुन्छ। सो तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
धन्यवाद हरिजी, तपाईँको पोडकास्टको बोलाउनु भएकोमा। तपाईँको भिडियोहरू पनि हेरिरहेको थिएँ मैले, पोडकास्ट योभन्दा अगाडिको पोडकास्ट पनि हेरेको थिएँ, राम्रो थियो। र युट्युबमा अब मोटो भ्लगरहरू पनि धेरै हुनुहुन्छ, तपाईँले भ्लगिङहरू पनि गर्नुहुन्छ र पोडकास्टहरू पनि चलाइरहनु भएको छ, एकदमै राम्रो छ। स्पेसल्ली तपाईँको रिभ्यूको भिडियोहरू चाहिँ एकदमै राम्रो लाग्यो मलाई। त्यो चाहिँ अलिकति अरूभन्दा डिफ्रेन्ट छ, जस राम्रो छ तपाईँको भिडियो, जस अरूको भन्दा धेरै नै राम्रो छ तपाईँको भिडियो।
जस कोसिस जारी छ, कोसिस जारी छ मेरो। हजुर,
र म निर्मल जङ पाण्डे, एससिबीको फाउन्डर, विगत 7 वर्ष 8 वर्ष रनिङ भइरहेछ। हामी 7 वर्ष 8 वर्ष अगाडिदेखि चाहिँ स्पोर्ट्स ग्रुपको एउटा स्पोर्ट्स बाइकको ग्रुप बनाएर चाहिँ हामी हिँडिरहेछौँ। अहिलेसम्म 7 वर्ष 8 वर्ष अगाडिदेखि अहिलेसम्म कन्टिन्यू नै गइरहेछौँ। जस एकदम रमाइलो हुन्छ। अझ यहाँ आउँदाखेरि सबै कुराहरू म सबै तपाईँहरूलाई डिटेलमा भनिहाल्छु।
के छ सर हाम्रो यसमा चाहिँ अब इस्टाब्लिसमेन्टको कुरा त हजुरले गरिदिइहाल्नु भयो होइन, म आफै जिज्ञासु थिएँ कहिले इस्टाब्लिस भयो के भनेर सोध्नुलाई। सो यसमा चाहिँ हजुरको पुरानै साथीहरू हुनुहुन्छ कि अहिले आएर चाहिँ सर्कल चेन्ज भइसकेको अथवा नयाँ नयाँ राइडरहरू जोइन भएर चाहिँ भइरहेछ कि के छ, पुरानै सर्कल छ कि के छ यसमा?
सुरुमा हामी एराउन्ड कति 4-5 जना थियौँ, स्पोर्ट्स बाइक भएको साथीहरू थियौँ। त्यहाँबाट राइड जाँदा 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 चाहिँ अब अलिकति त्यति बेला नै हाम्रो ग्रुप चाहिँ अलिक म्याच्योर नै थियो त्यति बेलादेखि नै। अब अहिले पनि पहिलाको साथीहरू पनि हुनुहुन्छ, त्यति मध्ये एकजना दुईजना चाहिँ बाहिर गइसक्नुभयो र उहाँहरू पनि हुनुहुन्छ। अझैसम्म हामी मिलेर पनि बसिरहेछौँ र नयाँ नयाँ राइडरहरू पनि आइरहनु भएको छ।
अहिले रिसेन्टली हजुरकोमा एक्टिभ मेम्बर कतिजना हुनुहुन्छ?
रिसेन्टली हामीले यामालाई डाटा बुझाउँदाखेरि चाहिँ, यामा नेपाललाई ब्लू स्ट्रिक यामालाई बुझाउँदाखेरि चाहिँ 77 जनाको डाटा थियो 3 हप्ता अगाडि।
हजुर हजुर हजुर,
अब अहिले एराउन्ड पुग्यो होला 80-85 जना जति पुग्यो कि। अब एक्टिभ मेम्बर चाहिँ लाइक एराउन्ड 45 जति होला
45 हुनुहुन्छ। जस हजुरको राइडमा चाहिँ जस अराउन्ड 20देखि 25वटा बाइक चाहिँ एभ्री राइडमा आउनुभयो। के छ हजुरको रिचुअल, यो विकली रिचुअल छ कि मन्थली गर्नुहुन्छ कि अथवा इन मन्थ 2 मन्थ 3 मन्थमा गर्नुहुन्छ कि कस्तो छ यो चाहिँ राइड लाने चाहिँ हजुरको कुनै एउटा त्यो टाइम फ्रेम छ कि हजुरले अब चाहिँ सबैजना ग्रुप मिलेर ल जाउँ भन्ने हिसाबले हुन्छ कि के छ यसमा?
हुन्छ। अब त्यो म पास्ट हिस्ट्रीमा जाँदाखेरि चाहिँ हाम्रो चाहिँ कस्तो हुन्थ्यो भने एभ्री 21 डेजमा चाहिँ एउटा राइड हुन्थ्यो हाम्रो।
अनि एभ्री 2 विक्समा चाहिँ हाम्रो मिटअप हुन्थ्यो। त्यसपछि कस्तो भयो भने अब कतिजना त्यहाँ कमाउने पनि छन्, नकमाउने पनि छन्। त्यसले गर्दा चाहिँ के भयो भन्दाखेरि एभ्री 21 डेजमा चाहिँ राइड जान पोसिबल भएन। किन भन्दाखेरि अब 250 300 सिसी उनीहरू चलाउने मान्छेहरूसँग त उनीहरूसँग पैसा हुन्छ, नर्मली अब यङ्स्टरहरूसँग पैसा नहुने भएर पछि चाहिँ गएर हामीले 45 डेजमा चाहिँ एउटा राइड, म्याक्सिमम् दुईवटा राइड लाने गरेछौँ। त्यसको लागि चाहिँ हामीले नर्मली अहिले रिसेन्टली 5 इयर्समा चाहिँ हामीले चाहिँ एराउन्ड 45 डेज अगाडि अथवा एक महिना अगाडि नै इन्भिटेसन चाहिँ उनीहरूलाई पठाइरहेको हुन्छौँ हामीले।
सो कुरा एकदमै राम्रो भयो हजुरको कुरा सुन्दाखेरि, एकदम त्यो हुन्छ नि सबैलाई चाहिँ तामासाही गरेर हेरिदिनु हुँदो रहेछ भन्ने चिज चाहिँ मैले बुझेँ हजुरबाट होइन। सो त्यो सँगसँगै अब हजुरको यो ग्रुपको मेन ग्रुप फर्म गर्नुको मोटिभ के छ? जस्तो अहिले चाहिँ के भइरहेछ भनेदेखि तपाईँको ग्रुप फर्म गर्ने भने 5जना केटाहरू जम्मा भयो, आज राइड गयो अनि बेलुका आएर चाहिँ बसेर dot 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 46 dot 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 93 राख्ने त्यो एउटा ग्रुप फर्म गर्ने ट्रेन्ड भइरहेछ। एउटा लोगो बनाउने, फेसबुकमा हाल्ने, पेज बनाउने, लाइक गरिदियो भनेर इन्भिटेसन पठाउने जस्तो चाहिँ ट्रेन्ड मैले देखिरहेको छु होइन। त्यो तपाईँहरूको त्यसै गरी सुरुवात भएको थियो कि कुनै मोटिभ राख्नु भएको थियो सुरुदेखि कि, अथवा अहिले के छ ग्रुपको मोटिभ?
अब पहिला चाहिँ नेपालमा त्यो बाइकिङ त्यति कल्चर चाहिँ त्यति थिएन नेपालमा, सुपर बाइकहरूको थियो। अब हाम्रो पालामा चाहिँ कस्तो भयो भन्दाखेरि ठ्याक्कै टिकटक बुम भइसकेपछि, टिकटक बुम हुनुभन्दा अगाडि नर्मल्ली साथीभाइ भेट्ने र एउटा स्पोर्ट्स बाइक भएको साथीहरू चाहिँ राइड जाउँ, अनि राइड जाँदाखेरि चाहिँ अब हाँ हुँ हाँ घु गरेर अब त्यो व्यवहारिक पारामा चाहिँ नहिँड्नु भन्ने पहिल्यैदेखि नै हाम्रो सोच थियो। चट्ट लाइनमै जाउँ, लाइनमा आउँ, सँगै बसौँ, सँगै खाउँ, सँगै जाउँ, फर्किँदा पनि सँगै फर्क्यौँ भन्ने प्लान थियो।
जस नर्मल पब्लिकले देख्दा पनि कुनै एउटा राम्रै चाहिँ कम्पनीले अर्गनाइज गरेर मजाले स्मुथली लगेको राइड जस्तो देखिन्थ्यो तपाईँहरूको राइड मैले हेर्दा पनि।
अब हाम्रो चाहिँ कति बेला चाहिँ हाइपमा आयो भन्दाखेरि ठ्याक्कै लकडाउन सकिएपछि चाहिँ यो हाम्रो पेप्सी कोलामा भाइरल प्लानिङ थियो। त्यति बेला चाहिँ एकदमै राइडरहरू जो पनि त्यहीँ आउने, त्यति बेला एराउन्ड हामीसँग 30-35वटा बाइक त्यति बेलै हुन्थ्यो। अनि एकचोटि हामी त्यहाँ गयौँ, अनि के गर्ने त, एकचोटि लाइनमा बिस्तारै जाउँ न त के हुन्छ भनेर जाँदाखेरि चाहिँ के भयो भने सर लाइनमा गयौँ, हेर्ने मान्छेलाई पनि यस्तो रमाइलो भयो कि उनीहरूले के मोबाइल सोबाइल झिकेर उनीहरूले भिडियो बनाउनु लाग्यो कि। त्यसपछि चाहिँ हामीलाई के भयो भने ल यसरी नि त राइड जान सकिँदो रहेछ, स्पिड कुदायो रसमा गयो भने चाहिँ एक्सिडेन्ट पनि हुने चान्स बढी भयो भनेर ल ठिक छ यही मोटिभमा हिँड्नु। अब त्यही नै हाम्रो कल्चर नै त्यही थियो, अहिलेसम्म त्यही नै हामी त्यही फलो गरेर हिँडिरहेछौँ।
तपाईँको यो त राइडिङको एउटा मोटिभ अथवा सेफ्टी फ्याक्टरपट्टि जानुभयो हजुर होइन। जस्तो अब ग्रुप फर्म भइसकेपछि अब कतिपय ग्रुप जस्तो मैले बिचमा कुरा निकालिहालेँ, हामी बाइकमा नहुँदा चाहिँ हामीले चाहिँ लकडाउनमा जस्तो स्ट्रिट डगहरूलाई खाना खानिदिने होइन, अनि वडा कार्यालयसँग समन्वय गरेर, अनि प्लस जो मान्छे चाहिँ अब त्यो बेलामा त लकडाउनमा त अलिक गाह्रै थियो नि त, जस्तो मागेर हिँड्ने मान्छेलाई त पसल बन्द भएपछि कहाँ गएर माग्ने त होइन, घर घरमा जाने कुरा नि भएन, एक त पुलिसले त्यसरी हिँड्नु दिँदैन थियो त्यो टाइममा होइन।
हो।
सो त्यस्तो टाइमहरूमा अथवा हजुरहरूको अबको फ्युचर प्लानिङहरूमा कुनै एउटा यस्तो सोसियल वर्क अथवा ग्रुप मिलेर केही गर्ने अथवा कुनै एउटा व्यावसायिक गर्ने अथवा ग्रुप दर्ता गरेर यो ग्रुपले चाहिँ यस्तो गर्छ है, यो ग्रुपले चाहिँ जोइन हुने राइडरहरूलाई यो एउटा मेजर छ है भन्ने केही छ कि, अथवा हजुरले चाहिँ सेफ्टीलाई मात्र ध्यान दिएर बाइक प्रमोट गरेर अथवा नयाँ बाइक कम्पनीसँग कोलाबोरेसन गरेर राइड लैजाने मात्र सोच्नु भएको छ हजुरले?
अब हाम्रो ग्रुप चाहिँ भन्नुपर्दाखेरि दर्ता भएको ग्रुप हो।
हजुर।
अब सोसल सर्भिसको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ एराउन्ड 6-7वटा सोसल सर्भिसहरू गरिसकेका छौँ।
हजुर।
एकचोटि हामी गयौँ उहाँ मेलम्चीमाथि पनि गयौँ, त्यहाँ अर्फानहरूलाई हामीले एराउन्ड 70-80 हजारको चाहिँ सामानहरू लग्यौँ त्यति बेला। त्यसपछि हामी वीर हस्पिटलमा एउटा मान्छे बिरामी हुनुभएको थियो, उहाँलाई हेल्प गऱ्यौँ। अनि हामी यहाँ साखुमा गयौँ, अनि हामीले एउटा ब्लड डोनेसनको प्रोग्रामहरू गऱ्यौँ। अर्को एउटा पनि प्रोग्राम गरेको छु, त्यो चाहिँ मैले बिर्सेँ। नर्मली सोसल सर्भिसहरू चाहिँ हामीले गरिरहन्छौँ। अब राइड जान्छौँ, राइडबाट उठेको पैसाहरू म्यानेज गरेर हामीले 2 महिना 3 महिनामा एउटा सोसल सर्भिसहरू काम चाहिँ गरेर हुन्छ। रोड सेफ्टीको विषयमा चाहिँ अब त्यति नलेजहरू चाहिँ खासै त्यति बाँडेको छैन हामीले। अब नर्मली हामी आफै पनि डिसिप्लिनमा हिँडिरहेको हुनाले त्यति त्यसमा चाहिँ हामीले फोकस गरेको छैनौँ।
के थियो सर यो अब ग्रुप फर्म गर्दाखेरि तपाईँको चाहिँ ग्रुप राइडमा हिँड्दाखेरि अथवा साथीभाइलाई राइडमा लिएर जाँदाखेरि लाइनअपमा जाँदाखेरि कुनै अब ट्राफिक प्रहरीहरूबाट आउने कुनै अब्सट्याकलहरू अथवा त्यो ग्रुपलाई चाहिँ म्यानेज गरेर चाहिँ यो ठाउँसम्म 7 वर्षसम्म चाहिँ एउटै ग्रुपमा सबै मान्छेलाई ल्याइरहनु खोज्दाखेरि चाहिँ कुनै अब्सट्याकलहरू कुनै गाह्रो साह्रो केही थियो र?
सुरु सुरुमा चाहिँ हामीलाई अलिकति गाह्रो थियो, किन भन्दाखेरि पहिला पहिला चाहिँ अब तपाईँको यो बतासे डाँडाहरूतिर चाहिँ अरू राइडरहरू ग्रुपहरू जाँदाखेरि चाहिँ अति नै उनीहरूले रफ कुदाउने भयो, त्यो एउटा राइडरको छवि पनि खराब भइसकेको थियो। त्यसले गर्दा चाहिँ हामीलाई नै इम्प्याक्ट परेको थियो। तर हामीले चाहिँ के गर्दैन, हाम्रोमा चाहिँ सबैभन्दा प्लस पोइन्ट भनेको एडभान्टेज भनेको चाहिँ हाम्रोमा चाहिँ एज चाहिँ एकदमै एकदमै राम्रो एजको साथीभाइहरू हुनुहुन्छ क्या, लाइक 49, 45, 40, 35, 30, 28 त्यस्तो एजको हुनुहुन्छ। अनि हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि जहिले पनि राइड जाँदाखेरि चाहिँ ट्राफिकलाई देख्यो भने हामी कहिले पनि भाग्दैन थियौँ। चट्ट एउटा नेम लिस्ट हुन्थ्यो, नेम लिस्ट ल सर हामी यहाँ जान लागेको छौँ, हाम्रो नेम लिस्टहरू यहाँ छ, केही पऱ्यो भने हामीलाई भन्नु भनेर ट्राफिकहरूलाई हामीले रेस्पेक्ट गरेर उनीहरूलाई हामीले एउटा लिस्ट दिन्थ्यौँ, उहाँहरूले पनि हामीलाई अनि छोडिदिनुहुन्थ्यो। कुनै पनि अहिलेसम्म अब्सट्याकल चाहिँ छैन।
सो ट्राफिक नियमहरूको बारेमा यताउति तपाईँले त्यो भोग्नु भएको त हल्का फुल्का आउटलाइन त दिइहाल्नु भयो होइन। अब त्यसको कोर कुराहरू भनेको त त्यो त कति छ कति छ होइन। त्यो भोगाइ भनेको जुन व्यक्तिगत रूपमा भोगेको भोगाइ त अब त्यसको लागि त अब हजुरहरूले कमेन्ट गर्नुभयो, तपाईँहरूलाई त्यसको बारेमा एकदमै बुझ्नु मन छ। जुन बाइकिङ फिल्डमा आउँदाखेरि व्यक्तिगत रूपमा निट एकदमै पाइया हुन्छ नि त, सजिलै त त्यो बाइक 10 लाखको बाइक त सजिलै तपाईँको हातमा आएको होइन। त्यो कुराहरूको लागि चाहिँ नेक्स्ट भिडियो गरौँला होइन, किनकि भिडियो लम्बिन्छ। आज हामी छुट्टै नै टपिकमा छौँ। सो त्यही भएर तपाईँसँग अब मैले धेरै नै बुझ्नु भएको छ, हजुरले चाहिँ अब मभन्दा नि एजेड हुनुहुन्छ होइन, मेरो त दाई स्वरूप नै हो तपाईँ त। अब यत्रो ग्रुप राइड लिएर जानुभयो, हरेक प्रकारको मान्छे आयो तपाईँको ग्रुपमा, हरेक तरिकाको मान्छे आयो। त्यो आउँदा आउँदै चाहिँ अब तपाईँले जुन यो राइडिङ कम्युनिटी जति पनि फर्म भयो नेपालमा, जे होस् हाइलाइटमा आएको राइडिङ कम्युनिटीहरू होइन, अथवा हाइलाइटमा आएको युट्युबरहरू अथवा हाइलाइटमा आएको राइडरहरू, निट जो व्यक्तिगत पर्सनल रूपमा जो राइडरहरू छ, सबैजना राम्रै भए, सबैजना कम्युनिटी राम्रै भयो जस्तो चाहिँ मलाई लाग्दैन होइन। कुनै कुनै निट कम्युनिटीले राम्रो नै गर्यो, कुनै कुनै राइडरले राम्रो नै गरिरहेछ, कुनै कुनै नराम्रो नै गर्यो। के छ तपाईँको अब यसमा ड्रब्याक जस्तो भन्दाखेरि तपाईँको थिङ्किङमा चाहिँ के छ राम्रो नराम्रो अहिले परिरहेको, अथवा तपाईँले दिनुपर्ने सजेसनहरू होइन, अबको जेनेरेसनहरूलाई भोलि म नयाँ ग्रुप फर्म गर्दा पनि कसरी गर्ने के गर्ने भनेर तपाईँले यो चाहिँ एउटा दिनुपर्दा कसरी दिन चाहनुहुन्छ हजुरले?
अब एकदम राम्रो क्वेसन सोध्नुभयो तपाईँले। अब युट्युबको पोइन्ट अफ भ्यूबाट सोच्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ के गर्नु भन्दाखेरि जस्ट फर इक्जाम्पल हाम्रो हरि सरलाई नै हेर्नु, उहाँले चाहिँ कहिले पनि भाइरल हुन खोज्नु भएन, एक्सपोज हुन खोज्नुभयो तर ओभर एक्सपोज हुन खोज्नु भएन। अब युट्युबर हुनुहुन्छ भने राम्रो कन्टेन्ट हाल्नु, नलेज बेस्ड हाल्नु, इन्फर्मेसन हाल्नु, एजुकेसन हाल्नु। अब तपाईँ बाटोमा लडेको, बुढाबुढी फाइट खेलेको होइन, त्यस्तो त्यस्तो ट्राफिकले लखाटेको भिडियोहरू हाल्नुभन्दा पनि एउटा नयाँ बच्चाहरूले तपाईँको भिडियोबाट हेर्दाखेरि के कुरा चाहिँ सिकोस्, बाइक कसरी चलाउने अनि सेफ्टी गियर्सहरूको बारेमा त्यो आइडिया दिनुहोस्। अब कम्युनिटीको कुरा गर्दाखेरि राइडिङ कम्युनिटी अब 5-7 जना साथीहरू जम्मा हुन्छन्, भेला हुन्छन्, त्यसपछि एउटा ग्रुप बनाउनुहुन्छ। अब उहाँहरूलाई थाहा छैन कि बाइकर्स र राइडर्सको मिनिङ फरक छ। राइडर्स भनेको तपाईँको एउटा ट्र्याकमा खेल्ने मान्छेहरूलाई राइडर्स भन्छन्, बाइकर्स भने जसले बाइक चलायो त्यसलाई बाइकर्स भन्छ।
बाइकरै भयो।
तपाईँहरू सुरुमा राइडर्स नबन्नुहोस्, बाइकर्स बन्नुहोस् है। अब 5 जना 7 जना मिल्ने मिल्ने साथी जानुहुन्छ, भोलि तपाईँहरू आफै आफै रेस खेल्नुहुन्छ। रेस खेल्ने भए नर्मल रोडमा नखेल्नुहोस्, रेसै खेल्ने भए ट्र्याक भन्ने ट्र्याक हुन्छ, रेस ट्र्याक हुन्छ, त्यहाँ जानुहोस्, ट्रेनिङ गर्नुहोस्, त्यहाँ तपाईँको कम्पिटिसन भने त्यहाँ हुन्छ, तपाईँको नर्मल रोडमा हुँदैन। त्यही भएर कम्युनिटी बनाउनुहोस्, एउटा ग्रुप बनाउनुहोस्, मिल्ने मिल्ने साथी बनाउनुहोस्, सकभर कुलतबाट बाहिर जानुहोस्। किन भन्दाखेरि आफ्नो नसा भनेको प्यासनलाई बनाउनुहोस्, तर नसामा कहिले पनि बाँच्ने काम चाहिँ नगर्नुहोस्। कम्युनिटी बनाउनुहोस्, राम्रो राम्रो साथीहरू बनाउनुहोस्, बिस्तारै हिँड्नुहोस्, एउटा कम्युनिटी गाइडलाइन्स बनाउनुहोस्, स्लो राइड गर्नुहोस्, सेफ राइड गर्नुहोस्, सँगै जानुहोस्, सँगै फर्किनुहोस्। त्यति हो मेरो नयाँ कम्युनिटीहरूको लागि चाहिँ नलेज।
अब कुरा गर्दै जाँदाखेरि मैले चाहिँ सानो एउटा तपाईँलाई क्वेसन पनि गरौँ होइन। अब हाम्रो अहिले भइरहेको राइडर अथवा युट्युबर अथवा सबैको बारेमा चाहिँ अब जस चलेको मान्छेको कुरा चाहिँ अब राम्रो पनि आउँछ नराम्रो पनि आउँछ। उहाँहरू चल्नु भएको छ, अब उहाँहरूको हामीले राम्रो रिभ्यू पनि दिन सकिन्छ, नराम्रो रिभ्यू पनि दिन सकिन्छ। हाम्रो पिओभी पोइन्ट अफ भ्यूमा चाहिँ के छ त, उनीहरूलाई तपाईँहरूले हेर्ने एउटा बुझेको मान्छेले उनीहरूलाई हेर्ने नजरिया कस्तो रहेछ भन्ने हिसाबले चाहिँ मैले तपाईँलाई सानो एउटा राइडरहरूको नाम लिन्छु।
हजुर,
सो सर्टमै भनिदिनु होला, एकदम सर्टमा भनिदिनु होला। उहाँको राम्रै भन्नुपर्छ भन्ने छैन, नराम्रै भन्नुपर्छ भन्ने छैन होइन। हामी व्यक्तिगत रूपमा उहाँहरूसँग चाहिँ त्यो हिसाबले भन्नु खोजेँ होइन। जस उहाँहरू चल्नु भएको छ, हामीले नाम नोटिस गऱ्यौँ, उहाँहरूलाई नोटिस गरेको हिसाबले मैले एउटा सानो नाम टिपेको छु। सो सुरुमा हुनुहुन्छ राजकुमार कार्की, राइडर हुनुहुन्छ, कस्तो लाग्छ उहाँ हजुरलाई?
राजकुमार कार्कीलाई चाहिँ मैले डिस्क्राइब गर्दाखेरि चाहिँ च्याम्पियन भन्छु। पर्सनली भेट्दाखेरि हम्बल हुनुहुन्छ उहाँ, एकदमै रेस्पेक्ट गर्नुहुन्छ। एउटा ट्रु स्पोर्ट्सम्यानसिपमा हुनुपर्ने कुरा चाहिँ उहाँमा छ, त्यो चाहिँ मलाई एकदमै मन पर्यो।
सो उहाँको केही नराम्रो पक्ष सुधार्नुपर्ने उहाँले तपाईँको विचारमा, जस उहाँलाई हामीले नराम्रै भन्नु खोजेको चाहिँ होइन, जस तपाईँले सुधार्नु यस्तो भइदियो भने अझ बवाल हुन्थ्यो भन्ने केही छ हजुरलाई?
अब उहाँलाई ट्र्याकमै देखिरह हो, ट्र्याकमा नदेखा 6-7 महिनाभन्दा बढी भइसक्यो। अब एकचोटि ट्र्याकमा फेरि पनि हेर्न मन छ उहाँलाई।
अब सेकेन्ड नम्बरमा मैले राखेको छु मग्नेश जोशी, दार्जिलिङ, के छ उहाँको?
दार्जिलिङमा भाइ, त्यो भाइ चाहिँ अति नै हम्बल एकदमै, मलाई चाहिँ त्यो भाइ एकदमै मनपर्छ। भक्तपुरमा बस्नुहुन्छ, अब एकदमै इनर्जेटिक पनि हुनुहुन्छ, एकदमै हम्बल छ। मलाई त्यो भाइ एकदमै मनपर्छ, एकदम पर्सनालिटी पनि राम्रो छ उहाँको।
दार्जिलिङको केही त्यस्तो यताउति पोइन्टहरू?
अब पहिला रोडमा खेल्नुहुन्थ्यो, अहिले ट्र्याकमा रेस खेल्नुहुन्छ, त्यो चाहिँ एकदमै राम्रो कुरा हो।
जस भिआरएनको नि पहिलाको पुरानो मेम्बर हो उहाँ चाहिँ पहिला।
मलाई थाहा छ त्यो।
अनि युकेश थापा जो चाहिँ हाम्रो अस्तिको सेकेन्ड रनर अप हुनुभयो लास्ट रेसको।
उहाँको नि स्किल चाहिँ मलाई एकदमै बवाल लाग्छ। मैले लास्ट टाइम कति यो अगाडिको सातो बाटोमा भएको रेसमा मैले उहाँको स्किलहरू हेरेको थिएँ, एकदमै दामी लाग्यो मलाई।
अनि हाम्रो एकदम चिरपरिचित सुशील पन्त भिआरएनको एडमिन, उहाँ दाइलाई के भन्नुहुन्छ?
उहाँलाई चाहिँ मैले टु बी अनेस्ट नढाँटिकन भन्दाखेरि चाहिँ भिआरएनको मैले नाम चाहिँ पहिल्यैदेखि सुनिरहेको हो होइन। अब सुशील दाई भन्थे सबैले, अनि त्यसपछि अब पर्सनली मैले भेटेको छैन, तैपनि म आफै पनि एउटा लिडर हो, उहाँ पनि भिआरएनको अब उहाँले चाहिँ ग्रुप बनाउनु भयो, लिड गर्नुभयो। अब उहाँहरू हामी भनेको चाहिँ कस्तो भन्दाखेरि औँलामा गर्न सक्ने मान्छे हो क्या। कुनै पनि ग्रुपलाई लिड गरेर नयाँ आइडिया लिएर जाने मान्छेलाई चाहिँ म स्यालुटै गर्छु। उहाँको त्यो आइडिया चाहिँ खत्रै हो, त्यो चाहिँ मान्नै पर्छ उहाँलाई।
सो अब अर्कोमा जाउँ, अजय तामाङ।
अजय तामाङ एकदमै लाइक त्यो भाइ इन्ट्रोभर्ट छ होइन, चुपचाप शान्त बस्छ। हामीले चाहिँ हाम्रो स्पोर्ट्स ग्रुप अफ भ्यालीबाट चाहिँ भाइलाई एकचोटि हामीले स्पोन्सर पनि गरेका थियौँ, सेकेन्ड पनि भयो। एकदमै हम्बल छ, एकदमै ज्ञानी छ, एकदमै ट्यालेन्ट मान्छे पनि हो त्यो भाइ, एकदमै ट्यालेन्ट।
जस तपाईँले स्पोन्सर गर्नुभयो भनेपछि तपाईँसँग पर्सनल्ली चिनजान पनि अलिकति राम्रै होला। सो उहाँको ल्याक पोइन्ट के छ? त्यो त अब उहाँलाई भन्दा त उहाँलाई चित्त दुखाइ हुँदैन, मजाले भन्न सक्नुहुन्छ खुलेर हजुरले।
उहाँको ड्रब्याक्स यस्तो अब लाइक त्यो भाइ खुलेर बोल्दैन क्या, अब कति ठाउँमा चाहिँ बोल्नु पनि पर्ने हुन्छ, उसले खुलेर बोल्दैन होइन।
ड्रब्याक्स, ल्याक पोइन्ट भनौँ न।
कति कुरा त मैले पनि थाहा पाउँदिनँ, खुलेर भन्दैन, खुलेर भन्ने हो भने चाहिँ खत्रै हो भाइ।
अब लास्ट जुम्मा जाउँ, हाम्रो NK13 Naveen Khadgi.
NK13लाई चाहिँ मैले कसरी डिस्क्राइब गर्छु भने the man भन्छु उहाँलाई, दुईवटा वर्ड the man. किनकि उहाँलाई एकचोटि हामीले चाहिँ उहाँ भेटेको थियौँ, धुलीखेलमा भेटेको थियौँ, हामीलाई पुलिसहरूले समातेको थियो, उहाँ पनि हुनुहुन्थ्यो। उहाँको पर्सनालिटी बब्बाल छ होइन, बब्बाल छ।
खतरा।
अनि स्पोर्ट्सम्यानसिप पनि खतरा लाग्यो मलाई, किन भन्दाखेरि हम्बल पनि हुनुहुन्छ, स्पोर्ट्सम्यानसिप पनि खत्रै छ उहाँको। अब एउटा
त्यो मलाई चाहिँ आफूमा चाहिँ उहाँमा चाहिँ त्यो ऊ चाहिँ छैन क्या, ट्राफिक रुल्स भायोलेसन गरौँ त्यो घमण्ड गर्ने खालको मान्छे अलिकति जस्तो लाग्दैन मलाई चाहिँ।
घमण्ड छैन, उहाँ अब हाथरी पनि चढ्नुहुन्छ, तैपनि लाइक भेरी भेरी सिम्पल क्या, अति सिम्पल क्या। त्यो राइडर हुनुहुन्छ उहाँ, तर त्यो राइडरमा स्पोर्ट्सम्यानसिप पनि हुनु पऱ्यो नि, त्यो छ क्या उहाँमा। त्यो चाहिँ मलाई उहाँको खतरा लाग्यो।
सो यस्तै भन्दै गर्दाखेरि अब हामी ग्रुप निट ग्रुपलाई पनि टार्गेट गरौँ होइन। अब खास यसरी डाइरेक्ट कुरा गर्दा चाहिँ पोडकास्ट भने कुरा काटे भने जस्तो कुरा आउँछ होइन। त्योभन्दा पनि कस्तो भनेदेखि मैले चाहिँ पर्सनल्ली अब जुन जुन ग्रुपलाई चिनेँ, जो जो राइडरलाई चिनेँ, उहाँहरू लाइमलाइटमा पर्नु भएको छ भने भोलिको दिनमा मेरो भ्लग चलेको खण्डमा त उहाँहरू त अलिकति राम्रो फेजमा आउनु सक्नुहुने भयो होइन। त्यो हिसाबले पनि भने, अथवा उहाँहरूको चाहिँ राम्रो पक्ष पनि धेरै छ क्या, जसले चाहिँ उनीहरूबाट धेरै कुरा सिक्न सक्छ क्या।
हो
जस्तो नचिनेको छ भने अब राइडर बन्नु पऱ्यो, मलाई चाहिँ रेसमा जानु पऱ्यो भने उहाँहरूको आफ्नै भ्लग छ, यताउति छ, च्यानलमा गएर मजाले सर्च गर्दाखेरि राम्रो आइरहेछ। त्यो सँगै अब ग्रुप छ, अब टन्नै ग्रुप आइरहेछ होइन। त्यो ग्रुपहरूमध्ये पनि मैले चाहिँ एकदम सिलेक्टेड ग्रुपहरू मात्रै राखेँ जसको चाहिँ नाम एकदम हाइलाइट मार्केटमा आएको थियो। सो आजभन्दा 3-4 वर्ष अगाडि आएको थियो भिआरएन भनेर, के छ भिआरएनको, के छ हजुरको भिजनमा?
हो। भिआरएन चाहिँ भित्री राइडर्स नेपाल हो।
हजुर हजुर।
उहाँहरूले चाहिँ ब्लू कलरको भित्री लिनुहुन्थ्यो, अनि उहाँको ग्रुपमा चाहिँ भित्री राइडरहरू मात्र हुन्थ्यो। अब उहाँहरूसँग चाहिँ हाम्रो कहिले पनि भेट भएन रोडमा, तर भिआरएन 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 भनेर चाहिँ सुनिन्थ्यो। तर एउटा लेगेसी भिआरएन R15को जुन चाहिँ भित्रीको लेगेसी उहाँहरूले ल्याउनु भयो भने त्यो कसैले नगरेको काम हो क्या, त्यो आउटस्ट्यान्डिङ हो।
जो सेल्स पनि भत्तै बढा हो।
किन भन्दा त्यो काम अरू कसैले नगरेको काम हो क्या उहाँहरूले।
सो अब मेरो त भाइहरू नै पर्छ होला एफआईहरू त होइन। सो एफआई रेसिङ भनेर अब किर्तिपुरको भाइहरू नै हो होइन, उहाँहरूले पनि खोल्नु भएको थियो टिम होइन। अब उहाँहरूको चाहिँ अब भिडियो सिडियो देख्न सकिन्छ युट्युबतिर नि होइन, मजाले कुदाएको यताउति गरेर स्किल्सहरू देखाएको छ। के छ एफआई रेसिङलाई के कुन हिसाबले लिनुहुन्छ हजुरले?
उहाँहरूलाई चाहिँ म एउटा वर्डले डिस्क्राइब गर्छु, राइडर्स हो उहाँहरू। अब उहाँहरूलाई चाहिँ they are from another planet. किन भन्दाखेरि उहाँहरूको जुन चाहिँ रोड प्रेजेन्स र जुन चाहिँ रोडमा स्किल छ नि, त्यो चाहिँ आउटस्ट्यान्डिङ हो, खत्रै हो उहाँहरू है। आफ्नो ज्यान धरापमा पारेर नै आफ्नो स्किल चाहिँ उहाँहरूले चाहिँ रोडमा देखाउनु भने it's not a joke. र अब उहाँहरू अहिले कहाँ हुनुहुन्छ चाहिँ मलाई थाहा छैन होइन, तर उहाँहरू आफैबाट रोडबाट चाहिँ ट्र्याकतिर जानुभयो भनेर सुनेको थिएँ मैले। त्यो एकदमै बेस्ट काम गर्नुभयो। उहाँहरूलाई चाहिँ एउटै कुरा हुन्छ, राइडर्स सिम्पल।
तर जुन हिसाबले उहाँहरूले रोडमा प्रेजेन्स गर्नुभएको थियो त्यो हिसाबले चाहिँ अब मेरो व्यक्तिगत ओपिनियनमा होइन चाहिँ नयाँ जेनेरेसनलाई चाहिँ रोडमा चाहिँ त्यत्तिको चाहिँ अलिकति स्किल्स डेभलप गर्नुभन्दा बरु ट्र्याकमै डेभलप गरेर राम्रो हुन्छ जस्तो लाग्छ, के छ होइन त?
हो, तपाईँले भनेको कुरा एकदमै ठिक हो। किनभने अहिले चाहिँ मैले जे देखिरहेको छु म तपाईँहरूलाई फ्याक्ट कुरा भनिदिन्छु है त। जस्तो कि अब जुन बेला चाहिँ लकडाउन पछि टिकटक एकदमै बुम भयो, सोसियल मिडियाहरू बुम भएको बेला चाहिँ के भयो भने जति पनि यङ राइडर्सहरू हुनुहुन्थ्यो नि, उहाँहरूले चाहिँ आफ्नो स्किल रोडमा देखाउनुहुन्थ्यो।
हो हो हो।
त्यो चाहिँ अन्नेसेसरी कुराहरू हामीले बाटोमा पनि कति इन्काउन्टर हुन्थ्यो हाम्रो है। उहाँहरू 5-7 जना हुन्थ्यो, हामी 30-35 जना हुन्थ्यो, हामीले उहाँहरूलाई छोडिदिन्थ्यो। तर अहिले रिसेन्टली यो 1.5 इयर्समा चाहिँ जति पनि ट्र्याक रोडमा आफ्नो स्किल देखाउने राइडरहरू, यङ राइडरहरू चाहिँ अहिले ट्र्याकमा जानुभएको छ। त्यो चाहिँ एकदमै गुड मुभ हो, त्यो चाहिँ एकदम राम्रो मुभ गर्नुभएको हो। आफ्नो स्किल तपाईँहरूले बेस्ट ठाउँमा देखाउने चान्स पाउनु भएको छ, त्यो भनेको ट्र्याक हो। ट्र्याकमा तपाईँहरूले प्रुभ पनि गरेर देखाउन सक्नुभयो कि तपाईँहरूको पोटेन्सियल के छ भनेर। यो मुभलाई चाहिँ तपाईँहरूले, यो मुभलाई चाहिँ म मान्छु, तपाईँहरूको यसको लागि चाहिँ एप्रिसिएट नै गर्छु।
थम्सअप नै गर्नु पऱ्यो हामीले होइन। सो यो सँगै अब हामी जाउँ बाइक मान्डु। बाइक मान्डु चाहिँ अब आफैमा एउटा पेज चलाएर यताउति वेबसाइट चलाएर अब मैले उहाँको एडमिनलाई पनि मजाले चिन्छु, एक दुईवटा राइड म आफै नै गएँ। तपाईँको भिजनमा चाहिँ के छ, बाइक मान्डु कस्तो जस्तो लाग्छ, कस्तो खालको ग्रुप जस्तो लाग्छ हजुरलाई?
अब बाइक मान्डु हाम्रो छेउछेउकै साथीहरू हुनुहुन्छ उहाँहरू। अब अहिले उहाँले सेल्सहरू पनि गरिरहनु भएको छ। उहाँले चाहिँ अब लाइक एकदमै सिम्पल सजिलो ग्रुप हो क्या उहाँको, सिम्पल छ, जो पनि आउन पायो। त्यसपछि उहाँहरूले जुन काम गरिरहनु भएको छ सोसल सर्भिसहरू, त्यो एकदमै राम्रो काम गरिरहनु भएको छ। त्यसको लागि चाहिँ ह्यान्ड्सअफ नै हो उहाँलाई।
सो त्यसपछि जाउँ हामी M squad.
M squad Vishal Pradhan, Wilson Pradhan, उहाँ चाहिँ लाइक एकदमै सफ्ट हुनुहुन्छ क्या, मसँग पनि जिस्किनुहुन्छ, सानो स्वर छ। उहाँलाई नि मान्नै पर्छ, किनभने अब एमलाई लिएर एउटा ग्रुप बनाएर, R15 एमलाई लिएर एउटा ग्रुप बनाएर चाहिँ त्यसरी डिसिप्लिनमा लिएर हिँड्नु भनेको त it's not a joke.
R15 एमलाई लिएर होइन त?
एकदम राम्रो काम गर्नु, उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ, हामी त भेट भइरहेको हुन्छ, राम्रो लाग्छ उहाँ त मलाई।
MT Riders Nepal.
MT Riders Nepal Arjit र हाम्रो रुपेश पण्डित, नर्मली रुपेश पण्डितसँग चाहिँ मेरो धेरै भेट भइसक्यो। हामी एमटी नेपाल र एम स्क्वाडसँग राइड पनि गइसक्यो। रुपेश चाहिँ अलि यङ नै छ, तर यङ भइकन पनि लाइक स्टिल उसले चाहिँ 30 जना 35 जना म्यानेज गरेर डिसिप्लिनमा राइड गइरहेछ। अब अस्ति लास्ट टाइम हामी एम स्क्वाड र एमटी राइडर्स नेपालसँग राइड गएको, मैले सोचेँ भन्दा नि राम्रो राइड भयो। किन भन्दाखेरि एमटीको जति पनि अब लिडरै आफै पनि राम्रो हुनुहुन्छ रुपेश होइन, त्यसपछि जति पनि उहाँसँग आउनुभएको राइडरहरू छ नि सबैजना ज्ञानी थियो क्या एकदमै। त्यो एजमा त्यतिको मान्छेलाई लिड गरेर लान सक्नु भने त त्यो त मैले नि गरेको थिइनँ कि त्यति बेला, खतरा उहाँ।
सही नै छ। जस मैले उनीहरूको भिडियोहरू हेरिरहन्छु। अब हाम्रो प्रो राइडर धुलीखेल मैले पहिलादेखि चिन्थेँ उहाँहरूलाई होइन, पहिला चाहिँ एकदमै धेरै हाइपमा आयो प्रो राइडर धुलीखेल, अहिले ठिक ठिकै छ होइन। के छ प्रो राइडर धुलीखेलको के छ हजुरको?
प्रो राइडर धुलीखेलसम्म चाहिँ एकचोटि लकडाउन पछि चाहिँ हामी पेप्सी कोलामा भेटेको, उहाँहरूले चिन्नुहुन्थ्यो, हामीले पनि चिनजान गऱ्यौँ। उहाँसँग हामीले भेट्ने मौका चाहिँ त्यसपछि पाएको छैनौँ, तर उहाँ पनि पुरानै हुनुहुन्छ। अब आफू उहाँहरू चाहिँ काभ्रेको एउटा उनै भनौँ न, किङै भनौँ न, काभ्रे खाएर बसिरहनु भएको छ। उहाँहरूलाई कुनै पनि कम्युनिटीलाई राइड लानु 3 वर्ष 4 वर्ष होल्ड गराउनु भनेको यो एकदमै ठुलो कुरा हो कि, मान्नै पर्छ उहाँहरूलाई नि।
सो अब लास्ट एट the end होइन, अब मैले प्लान बनाउँदाखेरि के भयो भने एसजिबी पनि मेरो माइन्डमा आइगयो होइन, नआउने कुरै भएन, त्यतिको चलेको ग्रुप मेरो माइन्डमा आउँछ भने तपाईँलाई नै बोलाउने मेरो माइन्डसेट भएपछि एसजिबी आउने भइगयो। अब यसको राम्रो पक्षको बयान त मैले एकदमै धेरै गरेको छु होइन, अब हजुरकै मुखबाट पनि राम्रो पक्ष सुन्दाखेरि खासै मजा नआउला। एसजिबीको सानो मलाई ड्रब्याक्स भनिदिनुहोस् ल आज।
एसजिबीको ड्रब्याक्स चाहिँ के छ भन्दाखेरि
कस्तो छ भनेदेखि तपाईँले चाहिँ सुधार्नुपर्ने आफैलाई फिल हुन्छ नि त, मैले यो चाहिँ सिधा सुधार्नुपर्छ एसजिबीमा, म नयाँ भिजन यो चाहिँ ल्याउनुपर्छ है मैले भन्ने जस्तो भयो भने त्यो चाहिँ भनिदिनुहोस्। अब राम्रो पक्ष त अरूले देख्ने कुरा हो, तपाईँले भन्दाखेरि मिठो नसुन्ने लाज लाग्यो मलाई।
अब हाम्रोमा ड्रब्याक्स अब कमी कमजोरी जति पनि थियो अहिले हामीले इम्प्रुभ चाहिँ गरिसक्यौँ। तर ड्रब्याक्स चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने कहिलेकाहीँ स्ट्रेच हुन्छ नि रोडहरू, त्यो बेला चाहिँ म आफ्नो लिमिट मलाई थाहा छ, 70 80 90सम्म, त्योभन्दा बढी लान्न म होइन। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो ठाउँमा चाहिँ म आफैले पनि अलि स्ट्रेच गर्नुपर्ने भयो, गर्नुपर्ने बाध्यता नै हुन्छ क्या मलाई। त्यो नर्मली 60-70 लगौँ भन्यो भने मलाई प्रेसर हुन्छ क्या पछाडिबाट। अनि त्यो चाहिँ मेरो लागि ड्रब्याक चाहिँ लाग्छ, किनकि म त्यति स्पिडमा मलाई कुदाउन अलिक गाह्रै लाग्छ क्या। अनि त्यसले त्यो कुदाउँदाखेरि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने एक्सिडेन्ट हुने बढी चान्स हुन्छ, त्यो नै हो ड्रब्याक्स।
ल, यो त हाम्रो कुरा थियो, अब ग्रुपको कुरा भयो होइन। अब लास्ट एट the end मैले तपाईँलाई अब यत्रो कुरा त सोधिसकेँ होइन, अब युट्युबरहरूको बारेमा पनि सोधौँ होइन। सानो अब चटपटा हुन्छ, मिठो हुन्छ कुरा होइन। अब चलेकै युट्युबरहरूको नाम ल्याएको छु मैले। अब त्यसमा खासै फेरि त्यो एकदमै चित्त दुखाउनु पर्ने त्यो नेपालको पहिलो दोस्रो भन्ने हिसाबले मैले त्यो हिसाबले सोध्नु लागेँ होइन। त्यसरी म त्यो कम्पेरिजनै गर्दिनँ, आफ्नो सबैजना राम्रो हुनुहुन्छ होइन। अब युट्युबरमा अहिले मोटो भ्लगकै हिसाबले रिसेन्टली पहिला त धेरै नै राम्रो चलिरहेर धेरै नै जना चिनेको छु मैले होइन, हाम्रो एज ग्रुप अनुसारको। तर अहिले रिसेन्टली यङ जेनेरेसनमा चलेको भनेको युट्युबरमा एमआरबी हुनुहुन्छ होइन।
हजुर।
सो उहाँलाई कस्तो हिसाबले लिनुहुन्छ हजुरले?
यहाँ एमआरबी त अब तपाईँको आइकनै भइहाल्यो उहाँ होइन।
भ्लगहरू कस्तो लाग्छ उहाँको?
अब उहाँको कन्टेन्टहरू पनि त्यो हेरिरहनु खाले हुन्छ।
स्ट्रगल पनि धेरै नै छ क्या उहाँको।
त्यो त्यही भएर त उहाँ पुग्नु भएको हो। अब उहाँले हामीलाई चाहिने खाले कन्टेन्ट दिनुहुन्छ, उहाँलाई आइकन भन्नु पऱ्यो।
अब त्यसपछि मैले पहिलो नम्बरमा त खास एसएमजेड राख्नु पर्थ्यो होइन, फेरि त्यो भने युट्युबर भनेर भन्नु हिसाबले अर्को हिसाबले जाला, मैले त सिरियल वाइज राखेको हो। सो मैले एसएमजेड राखेको छु दोस्रो नम्बरमा होइन। कस्तो लाग्छ तपाईँलाई एसएमजेड? त तपाईँको त लगभग लगभग धेरै अगाडिदेखि हो, त उहाँको त भ्लग धेरै नै हेर्नुभयो। कुनै टाइममा त हाइपमा, बबाले हाइपमा नेपालमा चाहिँ यस मोटो भ्लगिङ भने के हो भनेर चिनाउने जस्तै जस्तै लाग्छ है मलाई चाहिँ।
हो।
हुनुहुन्थ्यो होला, अरू नै हुनुहुन्थ्यो होला उहाँभन्दा अगाडि, तर जस एउटा एडिटिङ हुन्छ नि जुन त्यो कहाँ कहाँ कुक गर्ने यताउति राख्ने होइन, त्यो मोनोटोनस नहुने मान्छेलाई हरेक ठाउँमा क्लिपहरू चेन्ज गर्ने त्यो राख्ने चाहिँ एकदमै मन पर्थ्यो मलाई। तपाईँलाई कस्तो लाग्छ एसएमजेड?
एसएमजेडलाई एउटा वर्डमा डिस्क्राइब गर्दाखेरि जिनियस भन्नु पऱ्यो। यो आउट अफ the box हो उहाँ चाहिँ। उहाँको जुन चाहिँ त्यो भिडियोहरू हेर्दाखेरि चाहिँ यति हुक हान्नुहुन्छ कि उहाँले भिडियोमा होइन, त्यो मेहनत पनि अति नै गर्नुहुन्छ क्या उहाँले। Genius out of the box. उहाँको भिडियोहरू चाहिँ अब त्यो हुक हेर्दा हेर्दा त्यो सकिएकै थाहा हुन्न। उहाँलाई जिनियस भनौँ न।
मलाई चाहिँ के लाग्छ भने रिसेन्टली अलि अन्डर रेटै भयो कि जस्तो पनि लाग्छ है।
अब तपाईँको कस्तो भयो भने अहिले चाहिँ आएर कस्तो भयो भने सबैलाई थाहा छ क्या। अब 5 5 सेकेन्ड 10 10 सेकेन्डमा हुक हानिरहेको हुन्छ होइन। अब त्यो सबैले सिके। उहाँको त त्यति बेला उहाँ सोलो हुनुहुन्थ्यो क्या होइन, त्यही भएर उहाँको चाहिँ खतरा लाग्यो। अहिले चाहिँ त्यो उहाँको जस्तो चाहिँ हुकहरू हान्ने 5-5 सेकेन्ड 10 सेकेन्ड नर्मली जसले पनि बनाइरहेको हुन्छ, त्यही भएर उहाँ चाहिँ अहिले त्यति अन्डर रेटेड भएको हो।
जे होस् तर राम्रै मान्छे है। अब यो सँगै जाँदाखेरि अब युट्युबरकै कुरा गरौँ होइन, अब राम्रै चल्या हो भनौँ न, जे होस् नेपालमा राम्रै रुचाएको हो। अब कतिले रुचाउनुहुन्छ कतिले रुचाउनुहुन्न। अब राजकुमार थापा मगरलाई पनि राखेँ मैले होइन, उहाँलाई किनभने अब सब्सक्राइबरको हिसाबले त्यतिको सब्सक्राइबर पाउनु पनि राम्रै कुरा हो, त्यति गेन गर्नु भनेको जस्तो सुकै जेसुकै भने मिहिनेत छ उहाँको होइन। कस्तो हिसाबले लिनुहुन्छ राजकुमार थापा मगरलाई? एजेन्ट बाइकर लिनुहुन्छ कि एजेन्ट साइक्लिस्ट लिनुहुन्छ कि के छ?
उहाँलाई चाहिँ म मास्टर माइन्डको रूपमा लिन्छु, किन भन्दाखेरि जुन आफ्नो स्किललाई युज गर्नुभयो, by hook or by crook जे भए पनि उहाँले चाहिँ आफ्नो स्किललाई युज गरेर त्यसपछि त्यसलाई प्रोफेसनतिर लानुभयो, त्यो चाहिँ एकदमै जिनियस भन्नुपर्छ त्यसलाई।
जे होस् अब म मेरो भिजनमा चाहिँ होइन, जे होस् अब राम्रो चल्या हो होइन, तर त्यस्तो धेरै एकदम निट हुन्छ नि त्यो मान्छेमा अलि मनमै बस्नु सक्ने खालको चाहिँ अलिक नहुनु भएको जस्तो लाग्यो। सब्सक्राइबर त गेन गर्नुभयो तर मनमा एकदम भित्री मनमा बस्ने हुन्छ नि, जस्तो जुन एसएमजेड बस्छ हाम्रो मनमा, एमआरबी बस्नुहुन्छ त्यो भनेर फेरि उहाँलाई मैले हेट गरेँ न, त्यो हेट गर्ने भए म यहाँ नामै लिँदैन थिएँ होइन। अनि त्यो हिसाबले चाहिँ अलिकति म्याचुरिटी अलिक कम भयो र।
म्याच्युरिटी भन्दा नि उहाँको प्राय भ्युवर्सहरू बच्चाहरू धेरै हुन्छ होइन, बच्चाहरूलाई त्यस्तै, बच्चाहरू धेरै सपोर्टिभ हुन्छ, बच्चाहरूलाई त्यस्तै मनपर्छ नि।
हो।
उहाँको टार्गेट अडियन्स बच्चा हो, बच्चालाई फोकस गर्नुभयो, उहाँलाई बच्चाहरूले माया गरेर उहाँ पुग्यो हो नि त।
अब यो सँगै मैले अर्को एकजना राखेँ, ठाकुरी भ्लग, जो चाहिँ अब साध्यबाट आएछ पैसाले पुरिदिन्छु भनेको भाइलाई याद छ कि छैन ठाकुरी भाइलाई होइन। त्यो कस्तो लाग्छ सर ठाकुरी भ्लगको त्यो फेजबाट आएर अहिले फेजमा आउँदाखेरि कस्तो लाग्छ?
पर्सनल्ली म अहिले उहाँसँग धेरै पनि भेट भएको छु। हामीले एकचोटि उहाँलाई स्पोन्सर पनि गऱ्यो हाम्रो ग्रुपबाट होइन। अनि personally is a very good person. अब कस्तो भने यो सोसियल मिडियामा चाहिँ फेक बढी हुन्छ नि, तर ठकुरी चाहिँ फेक छैन।
अब लाइक ऊ झुक्दै नझुक्ने नेपालको छोरो भन्छ नि, ऊ झुक्दैन क्या, सत्य बोल्ने तर नडगाउने खाले मान्छे छ, ठिक छ, सपोर्टिभ पनि छ।
जो सपोर्टिभ पनि छ है ठकुरी। मैले त्यो लास्ट त्यो जुन खैरेको त्यो काण्ड भएको थियो हाम्रो, तपाईँले हेर्नुभयो कि भएन?
अँ हो,
त्यो खैरेको काण्ड हुँदाखेरि चाहिँ ठकुरीले चाहिँ लास्टै नै हेल्प गरे हो एकदमै। उसले चाहिँ
पर्सनली ऊ त धेरै राम्रो मान्छे छ, अब उसलाई हेट गर्ने नि धेरै छ नि त।
अब एट the and लास्टमा अब मेरै नै भनौँ होइन, अब मेरो चाहिँ त्यस्तो धेरै तारिफ नगरिदिनु, मैले पनि च्यानल खोलेँ यताउति गरेँ, 8-10 4-5 हजार सब्सक्राइबर भयो युट्युबमा, टिकटकमा अलिअलि 20-22 हजार छ होइन। सो बढ्दैछ बिस्तारै, सब्सक्राइबर बढ्दैछ होइन। मेरो हिसाबमा चाहिँ मलाई चाहिँ के सुधार दिए हुन्थ्यो जस्तो लाग्छ हजुरले?
अब नर्मल्ली हेर्नु रिल्सहरू, टिकटकहरू र युट्युबमा मैले पनि भ्लगहरू बनाइरहेको हुन्छु। मैले चाहिँ अहिले चाहिँ भ्लगहरू बनाउनु छोडिदियो, किन भन्दाखेरि भ्लग बनाउँदाखेरि, भ्लगिङ गर्दाखेरि प्योर भ्लगिङ आउन छोड्यो क्या अहिले। तपाईँको भिडियो हेर्दा चाहिँ कस्तो लाग्छ भने मैले एटलिस्ट तपाईँको भिडियो हेरेँ भने मैले त केही न केही कुरा चाहिँ सिक्न पाएको हुन्छु क्या, टु बी अनेस्ट है, नढाँटिकन भन्दाखेरि। मैले तपाईँको भिडियो हेरेँ भने जस्तो कि मलाई भिडियो सिक्न मन लाग्यो भने तपाईँले कुन सर्टहरू लिइरहेछ, कसरी लिइरहेछ, मलाई बाइक किन्न मन लाग्यो, तपाईँको डोमिनरको एउटा रिभ्यू छ, हेरेँ मैले, त्यसमा के छ भने त्यहाँ एटलिस्ट नलेज छ, त्यहाँ इन्फर्मेसन पनि छ। डोमिनर अब कोही मान्छेलाई डोमिनर किन्न मन लाग्यो भने उसको साथीभाइ पनि छैन, सोरुमले भन्यो भने सोरुमले अनेस्ट रिभ्यू नदिन पनि सक्छ।
नदिन सक्छ।
एटलिस्ट तपाईँको भिडियो हेऱ्यो भने त्यो मान्छेले एटलिस्ट ल है डोमिनर बाइक चाहिँ यो रहेछ भनेर उसले पत्ता लगाउन सक्छ नि त। तपाईँको भिडियोमा चाहिँ इन्फर्मेसन ठिक छ, नलेज पनि ठिक छ। तपाईँलाई अब भ्लगर भन्दा पनि म चाहिँ पोडकास्ट नै गर्दा बेस्ट हुन्छ जस्तो लाग्यो, किन भन्दाखेरि भ्लगर चाहिँ रिभ्यू बनाउनु बेस्ट।
ठिक छ होइन, रिभ्यू त यस्तै यस्तै आउँदाखेरि त अब त्यही अनुसारले लिनु हुनु पऱ्यो म होइन। अब त हजुरहरूको रिभ्यू जस्तो आउँछ।
भ्लग बनाउनु, तर भ्लग चाहिँ त्यो प्लिज त्यो ट्राफिकले कुटेको लडेको सडेको हाइपमा आउनुहोस् भने नि अहिले मैले एउटा वर्ड युज गरेको थिएँ, तपाईँको एक्सपोज हुनुहोस् तर ओभर एक्सपोज नहुनुहोस्।
थम्बनेलमा एक्सिडेन्ट भयो मेरो, आज खुट्टै भाँचियो होइन, त्यो भन्ने खालको भएर चाहिँ नराखौँ भन्ने त्यो मलाई पनि त्यस्तो खासै चित्त बुझ्दैन, किनकि पर्सनल्ली पनि भोलि चिन्दाखेरि यो त खुट्टा भाँच्यो भनेर भ्लग हाल्थ्यो, त्यही भएर चल्यो भन्ने हिसाबमा आउँछ होइन।
हो, त्यो चाहिँ नगर्नुहोस्। हो
उसले अरू गरेको राम्रो कामहरू छेकिने रहेछ जस्तो लाग्छ क्या त्यस्तो कुराहरूले चाहिँ।
हो।
सो अब यो त कुरा हाम्रो यताउति बाहिरको कुरा भएको, हल्का कुरा काट्यो, अरूको कुरा नि काट्यो भनौँ होइन, रमाइलो भयो। अनि अब यो सँगसँगै जाँदा जाँदै के छ सर, अब यो बाइकिङको कस्टिङहरू के कति आउँछ? जस्तो तपाईँले अब एट the and तपाईँले अहिले भन्नुभएको जस्तो म लास्टमा भिडियोको इन्डमा के गर्छु भने इन्ड गर्नुभन्दा अगाडि चाहिँ के गर्ने बानी छ भने मेरो चाहिँ अब तपाईँले चढिरहनु भएको बाइक कस्तो छ होइन, अब अहिले जो मान्छे चाहिँ अब स्पोर्ट्स बाइक सेगमेन्टमा आउँछु भनेर सोच्नु भएको छ उहाँहरूलाई के कति कस्टिङ लाग्छ, महिनाको इन्कम के कति लाग्ला होइन, कस्तो मान्छेले चाहिँ स्पोर्ट्स बाइक सेगमेन्टमा आएर चाहिँ त्यसलाई चाहिँ लेगेसीमा लैजान सक्छ जस्तो लाग्छ हजुरलाई, के लाग्छ त्यसमा?
अब म आफै पनि स्पोर्ट्स बाइक मात्र चलाइरहेको हुन्छु। अब मैले त स्पोर्ट्स बाइकहरू धेरै नै चलाएँ, 250 ओन गरेँ, R3 600, तपाईँ RR 310, R15, V1, V2, V3 सबै चलाएँ मैले।
अहिले सिबिआर 250 ओन गर्नुभएको हजुरले?
अब म आफै पनि टु बी अनेस्ट यामाको फ्यान हो है, तर कस्तो भन्दाखेरि अब तपाईँको मैले भित्रीलाई नराम्रो भन्न खोजेको चाहिँ होइन है।
हो।
अब सिबिआरमा म किन सिफ्ट भएको भन्दाखेरि चाहिँ अब जुन चाहिँ ट्राफिकहरूले हेर्ने नचढ्ने अलिकति फरक छ क्या भित्री र सिबिआरलाई, किनभने भित्री यङ्स्टरले बढी चढ्छ भने चाहिँ अब यङ्स्टरको माइन्डमा त्यही अनुसारको हुन्छ, ट्राफिकले त्यही अनुसार हेरेर हुन्छ।
भित्रीलाई अलिकति फरक भयो, राइडिङहरू त्यस्तै हुन्छ।
सिबिआर अलि तपाईँको स्पोर्ट्स टुरर भइसकेपछि अब हामी कमाउने मान्छेलाई चाहिँ कस्तो हुन्छ भने सिबिआर 250 ठिक छ। अब if you are youngster, तपाईँहरू यङ्स्टर हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ के गर्नुहोस् भने स्पोर्ट्स बाइक मनपर्छ भने चाहिँ तपाईँ R15 लिनुहोस्, किन भन्दाखेरि सबैभन्दा गाह्रो भनेको पेट्रोल हाल्न गाह्रो हुन्छ, तर माइलेज त बवाल छ यामाको भित्रीको होइन।
45-50 अराउन्ड दिन्छ।
अब तपाईँहरू डुकमा जानुहुन्छ भने अब आफ्नो बजेट अनुसार जानुहोस्, 250, 200, 390 होइन। 390 त सकभर 20-22 वर्षसम्म साथीहरूले चाहिँ नचढ्नु होला, किन भन्दाखेरि तपाईँहरूसँग अझै पनि त्यति एक्सपिरियन्स छैन क्या 390को। अब हामीले चाहिँ कन्ट्रोल गर्नु सक्छौँ किनकि हाम्रो एजले कन्ट्रोल हुन्छ, तपाईँहरूले कन्ट्रोल गर्नुहुन्न। अब एक्लै चढ्ने हो कि अब फ्यामिलीलाई पनि बोकेर हिँड्ने हो कि त्यो अब आफ्नो निड्स अनुसार जानु न।
के पर्पजको लागि भन्ने कुरा नि भयो। जस ओभरअलमा अब कस्टिङको कुरा गर्नु पर्दाखेरि राउन्ड फिगरमै कुरा गर्थ्यौँ होइन, पैसै भन्थ्यौँ होइन। अब नर्मल्ली हामी पोडकास्टै गरिसकेपछि जस कस्टिङ पैसा कति जति आउने रहेछ तपाईँको लगभग महिनामा, तपाईँको बाइक पेट्रोल यताउति राइड साइड गर्नुहुन्छ होइन, जस कति जति खर्च छुट्याउनु पर्ने बाइकको लागि?
हजुर, बाइकको लागि चाहिँ अब नर्मली पेट्रोल त जान्छ 3000 3500को पेट्रोल गइहाल्छ। अब सर्भिसिङ गर्दाखेरि सिबिआरलाई त नर्मली 5-6 हजार गइहाल्छ। त्यही महिनामा 3500 4000 पेट्रोललाई अब 2 महिनामा जान्छ 10,000 जति।
जस अहिले हाम्रो +2 पढ्दै गरेको भाइ बहिनीहरू जो हुनुहुन्छ होइन, अथवा चाहिँ एसएलसीको मुखमा भएर चाहिँ अब के गर्ने, अब एसएलसीको रिजल्ट आउने बेला हुन्छ, अब त वैशाखबाट त एसएलसीको रिजल्ट एसएलसी सिद्धिन्छ नि त धेरैको होइन। अब अहिले त प्रिपेरेसनमै हुनुहुन्छ कतिपय होइन। उहाँहरू जस्तो मान्छेलाई चाहिँ तपाईँले बाइक रिकमेन्ड गर्दाखेरि सिधै ठुलो सिसीमा जानु भन्नुहुन्छ कि अथवा होइन आफ्नो फ्यामिली ब्याकग्राउन्ड राम्रो छ भने त त्यो त जसले नि इजी, त्यो हेर्नै परेन, हाम्रो भ्लगै हेर्नु परेन, ड्याङ्गै गयो किन्यो, पैसा खर्च गर्नु कुनै गाह्रो कुरो भएन। जो अब मिडल क्लासबाट हुनुहुन्छ, लोवर मिडल क्लासबाट हुनुहुन्छ, सपना त हुन्छ नि त होइन, बाइक चलाउँ यसो गरौँ हामीलाई पनि त्यो गरौँ भन्ने सपना त हुन्छ नि त।
हुन्छ।
त्यो सपना फुलफिल गर्नुको लागि चाहिँ अराउन्ड कति जति मन्थली इन्कम हुनु पर्ने रहेछ आफैले फुलफिल गर्छु भन्दाखेरि, यदि फ्यामिलीले बाइक किनिदिने हो भने उसले कति जति चाहिँ तपाईँको विचारमा खर्च गर्नुपर्ने?
एराउन्ड तपाईँले 15,000देखि 20,000 चाहिँ कमाउनै पर्ने हुन्छ। किन अब सपोज तपाईँले अब यामाको FZ V2 own गर्नुभयो भने 40देखि 50को माइलेज दियो, गाह्रो भएन। अब अलिकति अब 200 एनएसमा जानुभयो भने एराउन्ड 30-32 दिन्छ त्यसले माइलेज, 35सम्म देला। अब एमटी अलिकति महँगो छ, त्यसले पनि 40-45 त दिइहाल्छ। अब भित्रीहरूको पनि त्यही छ। अब सिबिआरहरू R3हरू अब त्यो त अलि हाई सिसीको भइहाल्यो। त अब तपाईँको नर्मल्ली +2 पढिरहनु भएको अब एसएलसी सकेको स्टुडेन्टहरू हुन्छ भने अब 15देखि 20,000 चाहिँ छुट्याउनु पर्छ होला महिनामा, त्यो बाइकको लागि मात्रै होइन।
यो चाहिँ तपाईँहरूको लागि सजेसन है। अब स्पोर्ट बाइक सेगमेन्टमा आउनुहुन्छ यताउति छ भने पहिला एउटा राम्रो जब गर्नुहोस्, राम्ररी अगाडि बढ्नुहोस् होइन। घरमा बाबा मम्मीलाई चाहिँ यस्तो चाहियो उस्तो चाहियो भनेर किचकिच गर्नुभन्दा पनि पहिला आफू सेल्फ डिपेन्डेन्ट हुनुहोस् होइन, त्यो भएपछि सजिलो नै हुन्छ।
नो हो,
सो यो बाइकिङ भन्ने कुरा त एज भोलि बढ्दै जाँदा नै गर्न सकिँदछ भन्ने कुरा तपाईँहरू नै हुनुहुन्छ एक्जाम्पल होइन। जस्तो अहिले तपाईँ कति वर्ष हुनुभयो?
म 32।
32 हुँदा पनि लगभग 32 भनेको छोरी हातमा समातेर ए गरेर हिँड्ने टाइम हो। 2 घन्टा त्यहाँ टाइम दिनुभएको छ, 4 घन्टा राइड गर्नुहुन्छ अथवा 2-3 महिनामा एकचोटि लङ टुर जानुहुन्छ, त्यो आफ्नो प्यासन पनि सँगसँगै भयो, काम पनि गरिरहनु भएको छ। हजुरको चाहिँ बिएनएस हेलमेट भनेर छ होइन त?
हजुर हो, जडीबुटीमा छ।
त्यो चाहिँ अब हाम्रो चाहिँ हेलमेटहरू जति पनि चाहिए यताउति चाहियो जेसुकै परे पनि त्यो चाहिँ आउँदा भयो। स्टिकरिङहरूको काम पनि हुन्छ तपाईँको होइन त?
अब हाम्रो बिएनएस हेलमेट चाहिँ मेन चलेको भनेको चाहिँ हाम्रो हेलमेट ऱ्याप हुन्छ, कस्टम ग्राफिक्स।
हेलमेट ऱ्याप हुन्छ होइन। जे होस् अब पुरानो भयो हेलमेट पुरानो भयो भनेर फाल्नु परेन क्या, त्यसलाई ऱ्याप गर्नु मिल्यो, सर्भिस गर्नु मिल्छ हेलमेटको होइन, प्याडिङहरू नै बनाउनु मिल्छ क्या।
हो
अहिले रिसेन्टली त प्याडिङहरू नै बनाउनु मिल्छ।
हो
बरु के गर्नुहोस् भने त्यो 1500को डुप्लिकेट हेलमेट लाउनुभन्दा बरु अलिकति टाइम पछि किन्नुहोस्, तर कमसेकम बजेट 5000सम्म लम्ब्याउनु भन्छु म चाहिँ है।
हो हो।
त्यो चाहिँ अब तपाईँको हेलमेट पसल भएर मैले फेरि प्रमोसन गरेँ भन्ला, त्यो प्रमोसनको कुरै होइन, जस हेलमेट किन्नु जाँदा पनि
सेफ्टी गियर्स त राम्रै, बरु 5,000 10,000बाट राम्रो जम्मा गर्नुहोस्, राम्रो हेलमेट लाउनुहोस् सर्टिफाइड।
म चाहिँ के लाग्छ भने जस्तो अब कतिपय यो टेकुतिर पसलहरू छ जसलाई चाहिँ हेलमेट बेच्नु बसेको छ, उसैलाई हेलमेटको बारेमा नलेज छैन क्या, उसलाई के मात्र थाहा छैन यसको पैसा कति के अनि यसमा फिचर के के आउँछ, तर त्यसले के गर्छ वास्तविक भन्ने मान्छेलाई थाहा छैन क्या।
छैन छैन।
सेफ्टी भनेको के हो हेलमेटको थाहा छैन क्या। जस्तो तपाईँको स्टिल बोर्डकै हेलमेटमा धेरै सेफ्टी हुन्छ, जुन त्यो कपी रेप्लिका हेलमेटहरू लाएर हिँडिरहेको हुन्छ नि तिनीहरूमा भन्दा बरु 34-3500को स्टिल बोर्डमा धेरै नै राम्रो हुन्छ है सिस्टम चाहिँ।
हो हो, स्टिल बर्ड हो।
त्यही नै हो। अब कुरा गरेर जाँदाखेरि कुरा धेरै नै लामो छ होइन, तपाईँको आफ्नो लाइफको स्ट्रगल धेरै नै छ, उहाँको स्ट्रगल धेरै नै छ, यहाँ आएर एउटा बाइकिङ फिल्डमा लाग्नुको स्ट्रगल धेरै नै छ। सो यसको लागि नेक्स्ट भिडियो हजुरहरू चाहनुहुन्छ भने टक्क तल कमेन्ट गर्नुहोस् होइन, त्यही अनुसारले हामी उहाँलाई अर्कोचोटि उहाँको टाइम मिलाउनु लगाउँछौँ।